नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरीलाई सच्याएर आगामी निर्वाचनमा पार्टीलाई सशक्त रूपमा अघि बढाउने बताएका छन्। माओवादीका दिवंगत नेता पुष्पबहादुर बोगटीको 8औं स्मृति दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले स्थानीय तहको निर्वाचनमा आन्तरिक रूपमा केही प्राविधिक विषय मिलाउन नसक्दा वामपन्थी शक्तिहरूमा पहिलो हुने अवसर गुमेको भन्दै त्यसबाट र गठबन्धनका दलबीचको सहकार्यबाट समेत शिक्षा लिएर आगामी निर्वाचनमा झनै प्रतिबद्ध भएर लाग्ने बताएका हुन्। उनले माओवादी पार्टी र आन्दोलन कमजोर भए देशमा प्राप्त भएका परिवर्तन तथा उपलब्धि गुम्न सक्ने भएकाले इमान्दार भएर जनतामा जान पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गरे। माओवादीकै जोडबलमा प्रतिनिधि सभाको विघटन तथा प्रतिगमनलाई सफल हुन नदिएको र परिवर्तनबाट प्राप्त उपलब्धिको रक्षा गर्न सम्भव भएको उनको भनाइ थियो। प्रचण्डले माओवादी आन्दोलन पुनः एकपटक पुनः जागृत भएर आउने सम्भावना रहेको जानकारी दिए। स्थानीय तहको निर्वाचनपछि नेपाली जनताले माओवादीकै हातमा देशको चाबी दिन लागेको अनुभूत भएको उनको भनाइ थियो।
मैले के देख्छु भने यो पार्टी फेरि एकचोटि राम्रो रिभाइभ हुने पुरै सम्भावना छ। माओवादी पार्टी जनतामा अहिले स्थानीय तहको निर्वाचनबाट एउटा सन्देश के हो भने जनता चाहिँ अहिले पनि माओवादी पार्टीको हातमा नै देशको चाबी चाहिँ दिन चाहन्छन्।